नमस्ते सबैजनालाई। आज चाहिँ हामीले BBA third semester Pokhara university फाइनेन्सको एउटा एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्न गइरहेको छौँ, जुन टपिकको नाम रहेको छ क्यापिटल बजेटिङ। इक्जामको पर्सपेक्टिभबाट हेर्ने हो भने यो च्याप्टर चाहिँ हामीलाई केस स्टडीमा आएको देखिन्छ, जसले चाहिँ 20 मार्क्स क्यारी गर्छ है। हो, यसैको आधारमा चाहिँ आजको भिडियो हुन गइरहेको छ। ल भिडियो स्टार्ट गरौँ। क्यापिटल बजेटिङको अर्को नाम अथवा यसलाई चाहिँ इन्भेस्टमेन्ट डिसिजन पनि भन्छ है। इन्भेस्टमेन्ट डिसिजन यो भन्न खोजेको कस्तो भने बिजनेसले अथवा कम्पनीले, कुनै पनि कम्पनी अथवा बिजनेसले चाहिँ आफूले इन्भेस्ट गर्ने कि नगर्ने भन्ने डिसिजन चाहिँ उसले यो क्यापिटल बजेटिङको आधारमा दिन्छ क्या। जस्तै इन्भेस्टमेन्ट कस्तो के केमा हुनसक्छ भने नयाँ मेसिनहरू किन्न सक्छ, नयाँ प्रोजेक्टमा इन्भेस्ट गर्ने कि नगर्ने अथवा नयाँ प्रोडक्सन गर्ने कि नगर्ने भन्ने चाहिँ डिसिजन दिनुपर्ने हुन्छ। त्यो डिसिजन चाहिँ उसले यसको आधारमा दिन्छ। र जहिले पनि बिजनेसेस अथवा कम्पनीको डिसिजन भनेको हायर रिटर्न भएको अथवा आरओआई रिटर्न अन इन्भेस्टमेन्ट र लोवर रिस्क भएको चाहिँ गर्नुपर्छ। यो च्याप्टरबाट चाहिँ हामीले दुई टाइपको क्वेसनहरू पढिन्छ, जसमध्ये एउटा भनेको चाहिँ हामीलाई क्यास फ्लो दिएको हुन्छ भने अर्को भनेको चाहिँ क्यास फ्लो चाहिँ निकाल्न पर्छ है। क्यास फ्लो चाहिँ निकाल्न पर्छ। आजको भिडियो भनेको क्यास फ्लो दिएको र यसभन्दा अघिल्लो पटक इक्जाममा सोधिएको क्वेसन चाहिँ गर्न गइरहेको छौँ। ल गर्न स्टार्ट गरौँ है त। मैले यो क्वेसन चाहिँ हजुरको यहीँ राखिदिएको छु, योभन्दा अघिल्लोचोटि चाहिँ हामीलाई सोधेको थियो। जस्तै क्वेसन यहाँ रहेको छ। ल अब यो क्वेसनले के के दिएको छ त्यो हेरौँ र यो क्वेसनमा निकाल्न भनेको मिनिङ चाहिँ के के हो त्यो पनि त्यही एकैचोटि हेरौँला। ल क्वेसन पढ्न स्टार्ट गरौँ है त। जस्तै हेरौँ के भनेको छ। A firm with a 14% WACC, यो भनेको चाहिँ केडी भन्न खोजेको है, रिक्वायर्ड रेट अफ रिटर्न भन्न खोजेको है त, अथवा कस्ट अफ क्यापिटल, यो चाहिँ केडी दिएको हामीलाई 14% दिएको हो। Is evaluating two mutually exclusive project for this year capital budget after tax cash flow including depreciation are as follow. ल भइहाल्यो यो। अब एउटा प्रोजेक्ट ए दिएछ, प्रोजेक्ट बी दिएछ, दुईवटा मध्ये हामीले एउटामा इन्भेस्ट गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। सुन्नुहोस् है, म्युचुअल्ली हामीसँग दुई टाइपको प्रोजेक्ट हुन्छ, एउटा म्युचुअल्ली हुन्छ, अर्को भनेको इन्डिपेन्डेन्ट हुन्छ। यो भन्न खोजेको कस्तो भने म्युचुअल्ली भनेको दुईवटा मध्ये एउटा रोज्नै पर्यो, जुन बेस्ट छ हामीले त्यो रोजिन्छ है दुईवटा मध्ये। जस्तै सपोज है, अहिलेलाई हामीले लेट मात्र गरेको, सपोज प्रोजेक्ट एबाट हामीलाई 15% रिटर्न आयो, बीबाट चाहिँ 20% रिटर्न आयो भने म्युचुअल्लीले चाहिँ के भन्छ भने एउटा चुज गर्ने बेस्ट, भनेपछि हामीले यो बीमा चाहिँ इन्भेस्ट गर्ने भन्छ है त। अथवा एमा चाहिँ हामीले सपोज 10% घाटा खाइएको थियो र बीबाट चाहिँ हामीलाई 8% लस बियर गर्नुपर्छ भने के भन्छ भने एउटा त चुज गर्नै पर्यो, घाटा खाए पनि एउटा चुज गर्ने, तर कम घाटा खाएको चाहिँ चुज गर्ने भन्छ है। जस अनुसारले हामीले प्रोजेक्ट बी गर्नुपर्छ। तर इन्डिपेन्डेन्टले के भन्छ भने दुइटैमा नाफा छ भने दुइटै चुज गर्ने, यदि दुइटैमा घाटा छ भने दुइटै चुज नगर्ने भनिन्छ क्या। म्युचुअल्लीमा चाहिँ एउटा गर्नै पर्यो, इन्डिपेन्डेन्टमा गरे पनि भयो नगरे पनि भयो, दुइटै त्यस्तो पाइन्छ है त। ल जस्तै अब यहाँ हेर्नुहोस्, यो 0 year 1 year, 0 year भनेको चाहिँ आज चाहिँ हामीले इन्भेस्ट गरेको भनिन्छ है। यो माइनसमा अथवा कहिलेकाहीँ यो ब्राकेटमा दिन्छ, यो भन्न खोजेको हामीले इन्भेस्ट गरियो, क्यास आउटफ्लो भयो भनेको है त। अब यहाँ हामीलाई first year, second year, third year, fourth year, fifth year दिएछ। प्रोजेक्ट एमा हामीले लगातार 2000 2000 2000 2000 2000 रिटर्न पाएको छौँ नि हो। यसरी एउटै अमाउन्टले रिटर्न पाउँछ भने यसलाई चाहिँ इभन क्यास फ्लो भन्छ है त। इभन क्यास फ्लो भएको कम्पनी भन्छ है। जस्तै हामीले चाहिँ एउटै अमाउन्टले रिटर्न पाइएको छ नि हो, 2000 2000 2000, यसलाई चाहिँ इभन क्यास फ्लो। अब त्योभन्दा फरक पहिलो वर्षमा 5600, दोस्रो वर्षमा नि 56, तेस्रोमा नि 45, 75, 56। हो यस्तो क्यास फ्लोलाई चाहिँ हामीले अनइभन क्यास फ्लो भन्छ है त। हाम्रो फर्मुला भनेको यो क्यास फ्लो अनुसार छुट्टा छुट्टै हुन्छ है, प्रोजेक्ट अनुसार हुने होइन, क्यास फ्लो अनुसार चाहिँ फर्मुला छुट्टा छुट्टै हुन्छ। कुनैमा चाहिँ इभन होस् अथवा अनइभन होस् सेम फर्मुला लाग्छ भने कुनैमा चाहिँ फरक फरक फर्मुला लाग्छ है त। ल जस्तै यहाँ हेर्न सकिन्छ। ल जस्तै अब हेरौँ है, ए नम्बरमा हामीलाई के निकाल्न भनेको छ। ए नम्बरमा हामीलाई पे ब्याक पिरियड PBP निकाल्न भनेको छ है। सुन्नुहोस् है, पहिला पे ब्याक पिरियड भनेको के हो त्यसको मिनिङ बुझौँ, त्यसपछि निकालौँ है। पे ब्याक पिरियड भनेको चाहिँ हामीले लगानी गरेको पैसा कति समयभित्र उठ्छ भन्ने हो है। के अरे हामीले लगानी गरेको पैसा कति समयभित्र उठ्छ भन्नु नै पे ब्याक पिरियड हो है। यो जति कम भयो त्यति राम्रो, किनभने त हामीले लगानी गरेको पैसा जति चाँडै उठ्यो त्यति राम्रो हो नि हो। त्यही भएर यो जति कम छ त्यति राम्रो। सपोज ए को पे ब्याक पिरियड 5 वर्ष आयो, बी को पे ब्याक 6 वर्ष आयो भने प्रोजेक्ट ए अनुसार हामीले लगानी गरेको पैसा 5 वर्षमा उठ्छ भनेको यो चाहिँ 6 वर्षभित्र उठ्छ भनेको है। अब which project is to be accepted भनेपर ए, किनभने चाँडै पैसा उठ्यो। ल यो चाहिँ सपोज लेट गरेको हो, एज्युम गरेको हो। अब चाहिँ यो क्वेसन अनुसार जाउँ है त। ल जस्तै 1 नम्बरमा हामीले पे ब्याक पिरियड निकालौँ for even cash flow. Even cash फ्लोको pay back period निकाल्ने फर्मुला सजिलो छ है। Initial cash flow divide by annual cash flow. Initial cash फ्लोलाई कतै कतै इन्भेस्टमेन्ट पनि भन्न सक्छ अथवा इनिसियल अमाउन्ट पनि भन्छ, कुरा एउटै हो है। क्यास फ्लो भन्दा पनि यो एउटा सिङ्गल अमाउन्ट हो, त्यसैले यसलाई चाहिँ हामीले इनिसियल अमाउन्ट राखिदिउँ न क्यास फ्लो राख्नुभन्दा पनि। जस्तै इनिसियल भनेको हामीले कति इन्भेस्ट गरेको छौँ, 6000 हो, जिरोमा भन्न खोजेको आज 6000 हो नि त। Divide by annual cash flow भने प्रत्येक वर्ष दुई दुई हजारको दरले आइरहेको छ, त्यसैले 6000 डिभाइड बाई 2000 3 इयर्स हो। भनेपछि प्रोजेक्ट एमा लगानी गऱ्यौँ भने हामीले 3 वर्षभित्र हाम्रो लगानी उठ्छ भनेको है त। अब अनइभन क्यास फ्लोको लागि, अनइभन क्यास फ्लोको लागि चाहिँ यसमा सानो एउटा टेबल बनाउन पर्छ, सजिलो छ है त। हेरौँ, इयर 5 वर्षको इयर दिएछ हामीलाई। क्यास फ्लो भनेको पहिलो वर्षमा 18,000 चाहिँ क्यास आउटफ्लो भएछ, इन्भेस्ट गरियो भनेको 18,000। यो ब्राकेटमा दिएको पनि आउटफ्लो भएको भन्ने बुझिन्छ है त। 100, 4500, 7500 र फेरि 5600। ल अब यसपछि क्युमुलेटेड क्यास फ्लो निकाल्नु पर्यो है। क्युमुलेटेड भनेको जोडिँदै गएको छ भन्न खोजेको है त। त्यो क्यास फ्लो चाहिँ निकाल्न पर्छ, एकदमै सजिलो छ। अब सुरुमा 18,000 को 18,000 माइनस भयो। अब यता हेर्नुहोस् है, यहाँ ध्यान दिएर हेर्नुहोस्, माइनसको 18,000 प्लसको 5600, माइनसको 18,000 र प्लसको 5600, यो गर्दा चाहिँ माइनसको 12,400 भयो है त। बुझ्न नि कसरी निकाल्ने, यो माइनस छ यहाँ प्लस छ। अब फेरि यसमा 5600 गर्दा चाहिँ 6,800 भयो। अब फेरि यसमा 4500 चाहिँ प्लस भयो, यो माइनसको छ है, सरी अझै पनि 2300 माइनस भयो। अब चाहिँ 5200 प्लसमा आयो बल्ल 10,800। यो भन्न खोजेको के हो मैले मिनिङ बुझाइदिन्छु है। ल सुन्नुहोस् है, क्युमुलेटिभ भन्न खोजेको कस्तो भने यो किन बनाएको भन्दा पहिलो वर्षमा हामीले 18,000 इन्भेस्ट गरे हो, दोस्रो ए सरी आज चाहिँ 18,000 इन्भेस्ट गरियो, पहिलो वर्षमा 5600 रिटर्न आयो है। यो भन्न खोजेको 18,000 मध्ये 5,600 उठिसक्यो, अब उठाउन बाँकी 12,400, फेरि 5,600 उठ्यो, अब उठाउन बाँकी भनेको 6,800, फेरि 4,500 उठ्यो, अब उठाउन बाँकी भनेको 2,300 हो। अब 7500 उठाउन ए 7500 उठ्यो र हाम्रो उठाउन पर्ने पैसा उठिसकेर पनि हामी नाफामा गयौँ है त। त्यो भन्न खोजेको। अब यो अनुसार पे ब्याक पिरियड निकाल्ने फर्मुला भनेको minimum year plus unrecover amount whole divide by next year cash flow. यो भन्न खोजेको। ल हेर्नुहोस् है, मिनिमम इयर भनेको कम्तीमा कति वर्ष लाग्छ हाम्रो इन्भेस्टमेन्ट उठाउन है, कम्तीमा पनि मिनिमममा पनि। ल हेर्नुहोस् है, पहिलो दोस्रो तेस्रो चौथो वर्षमा त हामी नाफा गइसक्यौँ, चौथो वर्ष त हाम्रो लगानी उठेर पनि नाफा आइसक्यो भनेपछि कम्तीमा पनि मिनिमम चाहिँ 3 वर्ष चाहिँ लाग्दो रहेछ है हाम्रो पैसा उठ्न।
कम्तीमा पनि 3 वर्ष त लाग्दो रहेछ, किनभने त चौथो वर्षमा गएर त हामी नाफामा गएको छौँ नि हो। त्यही भएर मिनिमम भनेको 3 वर्षसम्म चाहिँ लाग्दै रहेछ है पैसा उठाउन। अनरिकभर अमाउन्ट भनेको यो क्युमुलेटिभ क्यास फ्लो, अब उठाउन बाँकी कति भन्न खोजेको, जुन चाहिँ 2300 छ। अनि नेक्स्ट इयर क्यास फ्लो भनेको हो यो जानु पर्यो है त, 7500। यो कचा कुचुक पारौँ कति आउँछ, 3.30 इयर्स लाग्दो रहेछ है। ल हेर्नु है, अनइभन क्यास फ्लो, अनइभन प्रोजेक्टवालामा चाहिँ हामीले इन्भेस्ट गऱ्यौँ भने हाम्रो लगानी उठ्न चाहिँ 3 वर्षभन्दा केही समय बढी लाग्दो रहेछ। अब यत्तिकैमा डिसिजन दिन पऱ्यो भने कुनमा लगानी गर्ने? अभियसली एमा लगानी गर्ने अथवा इभन क्यास फ्लोमा, किनभने त पैसा त चाँडै उठ्यो नि हो। हो ल ठिक छ, यो चाहिँ पे ब्याक पिरियडको आधारमा हो है फेरि। ल त्यसै गरी बीमा हेरौँ। बीमा चाहिँ हामीलाई डिस्काउन्टेड पे ब्याक पिरियड निकाल्न भनेको छ क्या। यो भनेको पे ब्याक पिरियड चाहिँ नै हो, तर सानो यति किन फरक छ है, किनभने यसले चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्छ है। कहिलेकाहीँ चाहिँ हामीलाई त्यो 2 मार्क्समा नि क्वेसन आउन सक्छ, पे ब्याक पिरियडको ड्रब्याक के हो भनेर। त्यो भनेको पे ब्याक पिरियडले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दिन अथवा फ्युचर क्यास फ्लोलाई कन्सिडर गर्दिन। भन्न खोजेको कस्तो भन्दा जस्तै एक वर्ष अगाडि सुनको प्राइस कुनै अर्कै थियो होला, आज अर्कै छ नि हो। एक वर्ष अगाडि सपोज 1,20,000 थियो भने आज 1,70,000 छ। तोलाको त एक तोलामा त एक एक तोलै छ, तर प्राइस चाहिँ घटबढ भएको छ नि हो। हो यो चाहिँ इन्फ्लेसनको कारणले गर्दा चाहिँ यस्तो हुन्छ, जुन चाहिँ पे ब्याक पिरियडले चाहिँ कन्सिडर गर्दैन, तर डिस्काउन्टेड पे ब्याक पिरियडले चाहिँ कन्सिडर गर्छ है त। ल स्टार्ट गरौँ। यो सुन्नुहोस् है, हजुरहरूले कलेजमा पढ्ने बेला, क्लासमा पढ्ने बेला चाहिँ discounted payback period even cash फ्लोको छुट्टै, अनइभन क्यास फ्लोको लागि छुट्टै तरिकाले गर्नुभएको थियो होला। किनभने इभनमा एउटै प्राइस भएर पिबिआइएफए, यसमा चाहिँ फाइनेन्सियल टेबल अनुसार जानुपर्छ है त। तर यहाँ चाहिँ हामी दुइटैलाई सेम तरिकाले गर्छौँ है त। यसरी पनि मिल्छ, जुन चाहिँ हाम्रो पछि यो नेट प्रेजेन्ट भ्यालु र प्रोफिटेबिलिटी इन्डेक्स निकाल्न सजिलो हुन्छ, त्यही भएर हामीले चाहिँ एउटै तरिकाले गर्छौँ है त। यो डिस्काउन्टेड पेब्याक पिरियड निकाल्नको लागि हामीलाई यो केडी थाहा भएको हुनुपर्छ। ल सरी, अब गरौँ। जस्तै बी नम्बरमा हामीले डिस्काउन्टेड पेब्याक पिरियड निकाल्ने भयो। अब for even case, even uneven दुइटैको लागि सेम हुन्छ है। यहाँ मैले लेखिदिएको मात्र, चिन्हको लागि मात्र सजिलो गरिदिएको, सेम एउटै हुन्छ है त, केही फरकै पर्दैन। इयर 0 1 2 3 4 5। अब हाम्रो क्यास फ्लो कति आएको छ इभनमा? सुरुमा 6000 लगानी गरेको छौँ, अब दुई दुई हजारको हो। यहाँ चाहिँ तपाईँहरूले कस्तो गरेको हुनुपर्छ भने annual cash flow into PVIFA टेबलमा गएर हेर्नुभएको छ, तर यहाँ चाहिँ हामी पिबिआइएफमैबाट गरिदिन्छौँ है त, दुइटैको लागि गर्न सजिलो होस्, पछि पनि सजिलो होस्, त्यही भएर अहिले त हेर्नु होला एकदम सजिलो छ। अब 14% केडी दिएको थियो हामीलाई, अब यसमा गएर भ्यालु हेर्छौँ। जस्तै यता हेर्नुहोस् है, यहाँ चाहिँ मैले पिबिआइएफ पनि राखिदिएको छु, यहाँ पिबिआइएफए रहेछ अथवा यहाँ चाहिँ रहन्छ। जस्तै तपाईँसँग फाइनेन्सियल टेबल छ होला, हो त्यो टेबलबाट चाहिँ तपाईँ पिबिआइएफमा जाने, पिबिआइएफमा गएर 14% खोज्ने, जहिले पनि होरिजन्टलमा दिएको हुन्छ पर्सेन्टेजहरू, भर्टिकलमा चाहिँ हाम्रो इयरहरू दिएको हुन्छ है, त्यो चाहिँ ख्याल गर्ने। जस्तै ल यो पिबिआइएफ 14%कोमा जाँदा यो जिरोको जहिले पनि वानै हुन्छ है, किनभने आजको लागि 1 रुपियाँ भनेको एकै रुपियाँको भ्यालु हुन्छ, त्यही भएर 1 हुन्छ। अब यहाँ लेख्नु पर्दा 0.8772, 0.7695, 0.6931, 0.61, 14% भ्यालु यहाँ मिस्टेक सार्दैछ जस्तो लाग्यो। 6750 हो त्यहाँ, 7695 र 6750 है यहाँ, सरी 0. हो एक्जाममा चाहिँ यस्तै मिस्टेक हुनसक्छ है, ख्याल गर्ने। यो मैले 14%कोमा लेख्दा लेख्दै 13%कोमा गएर हेरेछु क्या, इक्जाममा नि यस्तो माइनर मिस्टेकहरू हुनसक्छ है, ख्याल गर्नु होला। ल अब प्रेजेन्ट भ्यालु निकाल्ने भनेको यो इन्टु यो गर्दै जाने। सुरुमा त 6000 माइनसमै आयो, त्यसपछि क्यालकुलेटर पनि अलि फास्ट हान्न सिक्ने है त, प्र्याक्टिस जति धेरै गर्नुहुन्छ त्यति चाँडै त्यति धेरै स्पिडले चाहिँ हान्न सकिन्छ हामीले। 654.4 आयो। दोस्रो 7695 गर्दा चाहिँ 1539 आयो। तेस्रो 0.6750 गर्दा 1350 आउँदो रहेछ। अब 5921 1184.2। यसको लागि चाहिँ फर्मुला सेम हुन्छ है दुइटै केसको लागि। कसरी सजिलो हुन्छ हामी त्यो तरिकाले गएको छौँ है त। यहाँ फेरि जस्तै पर्सि छ हाम्रो एक्जाम, आज हेरेर पनि यसो पास मार्क्स आउने जति त्यसरी चाहिँ हामी गएको छौँ। अब यसमा चाहिँ क्युमुलेटिभ प्रेजेन्ट भ्यालु निकाल्ने। अघि हामीले यहाँ अनइभनको लागि सेम जे गरेको थियौँ नि क्यास फ्लो, अब त्यस्तै गर्ने है त। यहाँ पनि सुरुमा 6000 भयो, अब माइनसको 6000 प्लसको 1754.4। यो भन्न खोजेको के हो त्यो पनि मैले बुझाइदिन्छु है त। एकैछिन रुक्नु, यो पहिला लेख्दै जाउँ। 2306.6, यो 0 है, फेरि यो कस्तो 6 जस्तो भएको, फेरि 8 जस्तो पो भएछ। ल 50.2, 172.4, 38.8, 864.4। ल हेर्नुहोस् है, यो प्रेजेन्ट भ्यालु यो भन्न खोजेको कस्तो भने एक वर्षपछि 2000 को भ्यालु यति हुन्छ भन्न खोजेको क्या हो। भ्यालु चाहिँ घट्दै जान्छ। 2000 भनेको आजको लागि 2000 भनेको 2 वर्षपछि 1539 हुने रहेछ, 3 वर्षपछि 1350, 4 वर्षपछि 1184। यो भन्न खोजेको है त यो क्वेसनले। अब फर्मुला पनि सेम अघि अनइभनकै फर्मुला हो है यो डिस्काउन्टेड पेब्याक पिरियड भनेको चाहिँ, जुन भनेको minimum year plus unrecover amount whole divide by next year cash flow है त। अब मिनिमम इयर हेर्नुहोस् त, कम्तीमा पनि कति लाग्दो रहेछ हाम्रो, 4 वर्षसम्म त लाग्दो रहेछ कि, किनभने 5 वर्षमा गएर त नाफामा गएको नि हो, त्यही भएर मिनिमम भनेको त 4 लाग्ने रहेछ। अब अनरिकभर अमाउन्ट भनेको 172.4, अनि नेक्स्ट इयर क्यास फ्लो भनेको चाहिँ हो यो हेर्ने है त, next year of present value लेखिदिन्छु यहाँ, क्यास फ्लो हेर्नु फेरि उता क्यास फ्लोतिर पुग्नलाई प्रेजेन्ट भ्यालु जुन भनेको 1038.8 हो है त। अब यो गर्दा चाहिँ 4 प्लस 172.4 1038.8 4.16 इयर आउँदो रहेछ क्या। खास हाम्रो चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्ने हो भने हाम्रो 4 वर्षभन्दा अलि धेरै चाहिँ लाग्ने रहेछ हाम्रो यो इन्भेस्टमेन्ट उठ्नलाई, पैसा उठ्नलाई चाहिँ त्यो रहेछ। अब सुन्नुहोस् है, अनइभन केसको लागि पनि सेम तरिका हो, फरक भनेको यो क्यास फ्लो भनेको चाहिँ अब अनइभनकोमा चाहिँ अनइभनको क्यास फ्लो हुन्छ, अरू सबै सेम हुन्छ है त तरिका। यसरी चाहिँ अनइभनको चाहिँ हजुरले आफै गर्नु होला। अब यहाँ चाहिँ तपाईँलाई मैले यसैबाट यो डिस्काउन्टेड पेब्याक पिरियडबाट चाहिँ अब तपाईँलाई मैले यो नेट प्रेजेन्ट भ्यालु निकाल्न सिकाइदिन्छु है त। नेट प्रेजेन्ट भ्यालुको फर्मुला दुइटै केसको लागि सेम हुन्छ। यसको फर्मुला भनेको total present value minus initial investment हो है त, इनिसियल इन्भेस्टमेन्ट हो। अब यता हेर्नु, टोटल प्रेजेन्ट भ्यालु भनेको यो 1 देखि 5 वर्षसम्मको प्रेजेन्ट भ्यालु जोडिदिने के, 1 देखि 5 वर्षसम्मको हो यो प्रेजेन्ट भ्यालु छ नि, यो चाहिँ जोडिदिने है, यहाँदेखि यहाँसम्मको जोडिदिने। अनि इनिसियल इन्भेस्टमेन्ट भनेको चाहिँ माइनस 6000। अब एकचोटि त्यो उस भ्यालु जोड्नुहोस् त, 1754.4 देखि एकैचोटि आउने रहेछ क्या। त्यही भएर तपाईँले यो एउटा टेबल बनाए चाहिँ कति सजिलो हुँदो रहेछ नि है। त्यो अर्को हामीले पिबिआई अफ एबाट गएको भए फेरि पनि टेबल बनाउनु पर्थ्यो, लफडा हुन्थ्यो, टाइम नपुग्न सक्थ्यो। अब यसरी गरेपछि त कति चाँडै गर्न सकिने भयो नि हामीले। जुन 6866.4 आयो र त 866.4। ल हेर्नु है, नेट प्रेजेन्ट भ्यालु चाहिँ हाम्रो 866.4 हुँदो रहेछ है। आजको दिनमा नाफा भनेको चाहिँ हाम्रो त्यति हुँदो रहेछ, हाम्रो लगानी उठेर बच्ने प्रफिट भनेको त्यति हुँदो रहेछ। अब नेट प्रेजेन्ट भ्यालुको आधारमा हामीले डिसिजन दिने हो भने जसको बढी नेट प्रेजेन्ट भ्यालु छ नि त्यसैमा चाहिँ हामीले इन्भेस्टमेन्ट गरिन्छ है। पेब्याक र डिस्काउन्टेड पेब्याक भनेको चाहिँ जुन चाँडै पैसा उठ्छ त्यो अनुसार गइन्छ। तर यो नेट प्रेजेन्ट भ्यालु अनुसार चाहिँ हामी जति धेरै प्रेजेन्ट भ्यालु हुन्छ हाम्रो त्यति राम्रो है त हामीलाई। ल अब यो नेट प्रेजेन्ट भ्यालुबाटै फेरि हामीले अर्को प्रोफिटेबिलिटी इन्डेक्स निकाल्न सकिन्छ क्या, कति सजिलो है। प्रोफिटेबिलिटी इन्डेक्स भनेको फेरि total present value divide by initial investment. ल हेर्नुहोस् त एउटै कुरा आइसी कति हुने रहेछ। यो भनेको 6866.4 डिभाइड बाई 6000। अब यसो गर्दा चाहिँ 1.145 आयो है, 1444 छ, त्यो भनेको 145 लेख्दै है त मैले। सुन्नुहोस् है, यो प्रोफिटेबिलिटी इन्डेक्स चाहिँ 1 भन्दा धेरै आएमा इन्भेस्ट गर्ने नत्र नगर्ने। 1 भन्दा धेरै आयो भने इन्भेस्ट गर्ने, जस्तै अहिले यहाँ 1.145 आयो नि इन्भेस्ट गर्ने। यदि 0.9 आएको भए चाहिँ हामीले इन्भेस्ट नगर्ने भनेर डिसिजन दिन्थ्यो है त। अब अनइभनको लागि पनि सेम हुन्छ, हेर्नुहोस् है, अनइभनको लागि पनि सेम हुन्छ। अब यहाँ चाहिँ क्यास फ्लो मात्र फरक हुन्छ, अरू सबै गरेर चाहिँ हामीले पहिला डिस्काउन्टेड पेब्याक पिरियड निकाल्ने, त्यसपछि नेट प्रेजेन्ट भ्यालु भनेको total present value minus initial investment हो। टोटल प्रेजेन्ट भ्यालु भनेको 1 इयरदेखि 5 इयरसम्मको जोड्ने र इनिसियल इन्भेस्टमेन्ट भनेको चाहिँ 6000 हो। यसरी चाहिँ नेट प्रेजेन्ट भ्यालु निकाल्यौँ र प्रोफिटेबिलिटी इन्डेक्स निकाल्यौँ है त। यसै गरी तपाईँले चाहिँ अनइभन केसको लागि ट्राई गर्नु होला, मिल्छ, केही फरकै छैन, सबै सेम हो, त्यो क्यास फ्लो मात्र फरक हुन्छ है। यसरी चाहिँ त्यो ट्राई गर्नु होला। आजको लागि यति गरौँ। नेक्स्ट भिडियोमा चाहिँ मैले आइआरआर चाहिँ कसरी क्यालकुलेट गर्ने त्यसको बारेमा गर्नेछु। हल्का यो भिडियो चाहिँ लामो भयो, त्यही भएर चाहिँ अब नेक्स्ट भनेको चाहिँ आइआरआर एकदमै सजिलो छ, नआत्तिनु होला है त। हस्त, धन्यवाद।